हाम्रो कोदारी गाउँको दिदीबहिनीहरू यसरी लाइन लाएर के धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ है त।
गाइड त धेरै ठाउँमा पाइएको थियो, तर यति राम्रोसँग एउटा मोटिभेसनदेखि लिएर केयरिङदेखि लिएर सबै कुरा गर्नुभयो। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ है।
हेलो गाइस, ल स्वागत छ भ्लगमा। Welcome to the Bhotekoshi rafting. तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? ल इन्जोय गर्नु होला है त। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 84 भ्लगमा। सो आज बिहान बिहानै यहाँ उठ्यो सुकुटे बिचबाट। सो अहिले हामी हाइकिङ जाँदैछौँ यहाँबाट कोदारी माथि डाँडामा। नमस्कार सम्पूर्णमा, love from Sukute beach family है। तपाईँहरू हाइकिङ जाँदै हुनुहुन्छ सुकुटे बिचबाट माथि रहेको 1 किलोमिटर कोदारीसम्म है। लगभग 20-25 जना जति हुनुहुन्छ होला। यदि तपाईँहरू फर्स्ट टाइम हाइकिङ गर्दै हुनुहुन्छ भने यहाँसम्म गएको छ सिँढी, यहाँबाट माथितिर चाहिँ यस्तो छ है त। सो अहिले चाहिँ हामी यहाँ कोदारी गाउँमा आइपुगेका छौँ। सो देख्न सक्नुहुनेछ हाम्रो कोदारी गाउँको दिदीबहिनीहरू यसरी लाइन लाएर के धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ है त। सो अलिकति हाम्रो क्लाइन्टहरूले पनि कम्प्लेन गर्नुभयो, हामीहरूले पनि देख्यौँ। सो सिंहदेवी हजुर, ल यहाँनिर तपाईँहरू हाइकिङ गर्दै आउनुहुन्छ भने चियाहरू खान सक्नुहुनेछ। हाम्रो सर म्यामहरूले चाहिँ लेमन टी बनाउनु लाउनु भएको छ। हाम्रो म्यामहरू चाहिँ देख्न सक्नुहुनेछ यसरी मन्दिर अगाडि फोहोर देख्न नसकेर सबै टिमै लाएर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। विशेष गरी म के भन्न चाहन्छु भने यहाँको स्थानीयको विशेष ध्यान आकर्षण जाओस् है।
हामी चाहिँ होइन हिजो सुकुटेको ट्रिप आएर हाइकिङ आएर आज चाहिँ हामी सिंहदेवी माई मन्दिरमा आइपुगेको छौँ। हाम्रो टिम हामीलाई चाहिँ होइन एकदम खुसी लाग्यो। मन्दिरमा आइपुग्दा चाहिँ एउटा कुरा के लाग्यो भने यहाँको समितिको पनि यो कुरामा ध्यान जाओस्। हामी भनेको त होइन एकचोटि आउने हो, एक दिन आउने हो, वर्षमा एक दिन आइपुगिन्छ आइपुगिँदैन त्यो पनि थाहा छैन। आएको बेलामा हाम्रो टिमले चाहिँ मजाले सरसफाइ गरेर गयौँ। र यहाँको समितिलाई मेरो आग्रह के छ भने भगवान्को मन्दिर हो, मन्दिरको अगाडि यसरी फोहोर भइराख्दा होइन यो कुरामा चाहिँ ध्यान जाओस् र सरसफाइ होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ हाम्रो यो कुराले नै उहाँहरूलाई होइन प्रेरणा मिलेर चाहिँ एकदम सरसफाइ देख्न पाइयोस् होइन। सेवा नै धर्म हो, हामीले त सेवा गर्न हिँडेको मान्छे, सिटिजनमा हामीले इन्सुरेन्स गराएर नै मान्छेको होइन एउटा सुरक्षा दिन्छौँ भने सरसफाइमा पनि हामी उत्तिकै ध्यान दिन्छौँ। त्यसैले होइन हाम्रो टिमले सरसफाइ गर्दैछ भाइ, यसको लागि होइन हजुरले भिडियो बनाउँदै हुनुहुन्छ, यसको लागि नि मुरी मुरी धन्यवाद।
हाम्रो सर म्यामहरू दर्शन गरेर ग्रुप पिक्चरहरू लिएर अब हामी यहाँबाट फर्किँदैछौँ। मैले हाइकिङ ल्याएको टिमहरूलाई ब्याक टु फेरि रिसोर्ट लाँदैछु। यहाँनिर कोदारीको यहाँ मन्दिरमा दर्शन गर्न आउनुभएको थियो। सो अब हामी सबजना यहाँबाट फर्किँदैछौँ। कस्तो लाग्यो म्याम हजुरहरूलाई?
एकदम रमाइलो र हामीलाई चाहिँ यो रमाइलो बनाइदिनु भएको तपाईँको शुभ नाम?
मेरो प्रकाश।
प्रकाश भाइलाई एकदम thanks दिन चाहन्छौँ होइन। अब गाइड त धेरै ठाउँमा पाइएको थियो, तर यति राम्रोसँग एउटा मोटिभेसनदेखि लिएर केयरिङदेखि लिएर सबै कुरा गर्नुभयो। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ है।
Thank you so much ma'am.
मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद
हामीलाई सम्झिनु होला
Thank you ma'am.
है।
है।
Okay, thank you so much. Citizen life insurance. So हामी अहिले कोदारी भिलेजको हाइकिङ गरेर आएका छौँ। कस्तो लाग्यो म्याम तपाईँलाई?
मलाई यस्तो रमाइलो लाग्यो कि होइन, सुरुमा जाँदाखेरि चाहिँ तपाईँको यस्तो उकालो कसरी जाने भने जाँदै गर्दाखेरि चाहिँ होइन टिमको एउटा स्पिरिट भनेको चाहिँ टिम होइन, टिमसँग हामी हिँड्दाखेरि चाहिँ पुस गर्न सकिँदो रहेछ होइन। उसले गर्दा उसले गर्दा जाम जाम भनेर गइयो, बिचबिचमा म बसेँ पनि नजाने भनेर ठाडै उकालो छ, तर एउटा देवीको यस्तो राम्रो मन्दिर छ जहाँ हामीले चाहिँ सिटिजन टिमले चाहिँ सरसफाइ गरेर पनि अहिले आउनुभयो होइन। त्यहाँ अलिकति सरसफाइमा अलिकति कमी देखेँ होइन। यहाँहरूको जुन सुकुटे बिचको यो कोदारी भन्ने ठाउँको मान्छेलाई त्यसलाई अलिकति मध्यनजरमा राख्नु होला। मन्दिर सरसफाइ भयो भने तपाईँको घर पनि सरसफाइ हुन्छ र तपाईँको परिवार पनि एकदम सरसफाइ हुन्छ कि भन्दै होइन। आजको यो सुकुटे ट्रिप अझै भाइ यति मजाको यति रमाइलो लाग्यो मलाई।
अनि भाइलाई पनि हाम्रो सिटिजन लाइफ इन्सुरेन्समा चाहिँ एजेन्सीको लागि स्वागत छ भाइ। जसको लागि चाहिँ प्लस टूको डकुमेन्ट चाहिन्छ होइन, त्यसको लागि रिक्वायरमेन्ट भनेको +2 डकुमेन्ट, सर्टिफिकेट, क्यारेक्टर मार्कसिट, नागरिकताको फोटोकपी, दुईवटा पासपोर्ट साइजको फोटो र तपाईँको भनौँ न तपाईँको प्यान नम्बर, ब्याङ्क एकाउन्ट र तपाईँको 3000 रुपियाँ तपाईँको लाइसेन्सको लागि 2500 र 500 रुपियाँ ट्रेनिङ फी चाहिन्छ।
Thank you so much ma'am.
तपाईँलाई चाहिँ लिगल काम गर्ने एउटा जुन पेसा हो, लिगल तपाईँले 1 रुपियाँ कमाउनुहोस्, नेपाल सरकारलाई ट्याक्स काटेर मात्रै तपाईँको खातामा आउँछ। भाइहरू जस्तो कति युवाहरू दुई पैसा कमाउनको लागि नेपालबाट बाहिर जानुहुन्छ होइन, तपाईँले इन्सुरेन्स प्लेटफर्मबाट चाहिँ लाखौँ करोडौँ कमाउन सक्नुहुन्छ। तपाईँको आफ्नो मेहनत अनुसार जति तपाईँ खट्नुहुन्छ त्यति तपाईँले गर्न सक्नुहुन्छ। भाइ फेरि सोसियल मिडियामा पनि अलिकति लाग्नु भएको रहेछ, इन्सुरेन्सलाई पनि सोसियल मिडियामा ल्याउनुहोस्, तपाईँको एकदमै राम्रो हुन्छ भाइ। फेरि हामी भेट्नुपर्छ भाइ, तपाईँलाई काठमाडौँमा स्वागत छ, कुनै पनि बेला आउनु सक्नुहुन्छ भाइ।
Thank you so much ma'am. हस्, thank you.
धन्यवाद।
अब हामी रिसोर्टमा जाँदैछौँ। अब के के हुन्छ अपडेट, अब राफ्टिङ जान्छौँ होला हामी सबैजना। हजुर पनि जानुहुन्छ नि राफ्टिङ?
हजुर एकदम हामी 42जनाको टिम छौँ, सबैजना हामी चाहिँ राफ्टिङ जान्छौँ।
हजुर
मेरो अहिलेसम्म मेरो चाहिँ चौथोचोटि राफ्टिङ। 5 वर्ष अगाडि म यही ठाउँमा राफ्टिङ गर्न आएको थिएँ होइन। मेरो लाइफको चाहिँ फर्स्ट मेमोरी, मैले लाइफमा चाहिँ राफ्टिङ गर्दाखेरि चाहिँ संसार जिते जस्तो लागेको थियो, यस्तो पनि गर्न सकिन्छ र भनेर, तर गर्न सकियो। र दोस्रो मेरो भनेको सुकुटी के अरे गोर्खा बिच, उहाँ ओनर पनि हुनु रहेछ त्यो राफ्टिङ जुन एउटा अफिस पनि होइन, रिसोर्ट पनि।
हजुर, resort.
र अहिले यो मेरो चौथोचोटि हो। अहिले हामी 42जनाको टिममा छौँ र हामी वर्षौँ नै तपाईँको चाहिँ 50 अराउन्ड 60 आइरहेका हुन्छौँ सिटिजन टिमबाटै है।
Thank you ma'am.
त्यस्तोमा अब म्यानेजमेन्ट एकदमै राम्रो छ, जुन हाम्रो सुकुटे बिचको म्यानेजमेन्ट, सुकुटे बिचको स्टाफहरू होइन सधैँ राम्रो हुनुहुन्छ होइन। उहाँको म्यानेजमेन्ट टिमहरूले गर्नुपर्ने सर्भिस यति राम्रो गर्नुहुन्छ नि। यहाँ तपाईँहरू आउनुहोस् फ्यामिली लिएर, यहाँको यति यति कुराहरूको तपाईँले खुसी होइन, तपाईँहरूले लाइफमा गर्न नसकेका कुराहरू यहाँबाट पनि गर्न सकिन्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई यो राफ्टिङले पनि दिन्छ है। एडभेन्चर गर्नुहोस्।
हेलो गाइस, ल स्वागत छ भ्लगमा। ल हाम्रो यहाँ साथीहरू चाहिँ राफ्टिङको लागि तयारी गरेछ। कतिवटा बोट छ आज?
पाँचवटा।
5वटा छ। सम्झी एक्लै चलाउनु 10वटा बोट सबै चलाउनु न तपाईँ। ल हाम्रो यहाँ रेडी हुँदैछ। अब एकछिनमा हामी निस्किन्छौँ होला राफ्टिङमा। अझै हजुरलाई देखाउनेछौँ के हुन्छ कसो हुन्छ, बनेर रहनु होला है त राफ्टिङको भिडियोमा। सो अहिले चाहिँ हाम्रो यहाँ राफ्टिङ सुरु भएको छ। हाम्रो राफ्टिङ चाहिँ स्टार्ट आज ठ्याक्क हाम्रै क्याम्प अगाडि सुकुटे बिचबाट हुन गइरहेको छ। हाम्रो यहाँ राफ्टिङको लागि हाम्रो सुदीप सम्धीले ब्रिफिङ दिँदै हुनुहुन्छ। तपाईँहरू पहिला राफ्टिङ जानुहुन्छ भने पहिला केही सेफ्टी कमान्ड ब्रिफिङहरू सुन्नुपर्ने हुन्छ। Welcome to the Bhotekoshi rafting. तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? ल इन्जोय गर्नु होला है त। सो अब हामी चाहिँ तल क्लाइन्टहरूलाई लिन जाँदैछौँ। हेलो हेलो, ल अब हामी तल लिन जाँदैछौँ। अघि यहाँबाट राफ्टिङ गरेको क्लाइन्टहरूलाई कति आइपुग्यो? भर्खर आइपुग्यो हो। ल लाग्यौँ है त, हामी अब तलबाट देखाउनेछौँ। ल अहिले चाहिँ हामी यता हाम्रो राफ्टिङ इन्डिङ पोइन्टमा आइपुगेका छौँ, यो सिमले भन्ने ठाउँमा। हामी आउन छिटो भएछ नि त होइन?
छिटो आएछ हामी।
ल हामी अब एकछिन वेट गर्नेछौँ, उहाँहरू आएपछि हामी उहाँहरूलाई लिएर जानेछौँ है त क्लाइन्टहरूलाई। र बाँकी क्लाइन्टहरूसँग के हुन्छ कसो हुन्छ त्यो चाहिँ पेजमा गएर हेर्नु होला है। सुकुटे बिच सर्च गर्नुभयो भने त्यहाँ आउँछ, त्यहाँनिर सबै हुन्छ है। अरू डिटेल चाहिँ मोर डिटेलहरू सुकुटे बिचको बारेमा। तिनवटा गाडी आइसकेको छ। हाम्रो रामदाई पनि। हेलो रामदाई, welcome to my vlog.
Hello hello, hi. Okay
ल यसो हान्नु पऱ्यो है सपोर्ट।
okay okay.
ल अब हामी यहाँबाट डुङ्गाको वेटिङमा छौँ, डुङ्गा आएपछि हामी लिएर जाने होइन।
हो।
सो अहिले चाहिँ हाम्रो 5वटा गाडी आएको छ, एउटा बस। अब हाम्रो यहाँ डुङ्गा पनि आएको छ, अब यो लोड गरेर जानुपर्ने हुन्छ। अब म के हुन्छ कसो हुन्छ के के सोध्छु त्यो चाहिँ सुकुटे बिचको पेजमा आउँछ है त। ल त्यसमा गएर हेर्नु होला। अबको लागि ड्युटी सुरु।
ल, हाम्रो राफ्टिङ बोटहरू पनि ल्याएर सक्यौँ। म चाहिँ लास्टमा क्यामेराम्यान यसै जाँदैछौँ। कस्तो भयो हजुरहरूको राफ्टिङ?
ल, यो चाहिँ हाम्रो पेजमा आउँछ है त।
पेजमा आउँछ यो चाहिँ भ्लग है त, पेजमा त अभियसली आइहाल्छ।
Thank you so much Sukute.
तपाईँहरू फर्किँदै हुनुहुन्छ? हजुरहरूलाई कस्तो लाग्यो सुकुटे बिच? ल है त, see you next time. Thank you.